अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवान सकल्पतरु तटिर्विद्युत पीताम्बरधारी अकारण करुणा वरुणालय। ज्ञानका सागर दयाका सागर दीनबन्धु दीनानाथ परात्पर परमङ्गलेश्वर पराखिलेश्वर भगवान बाल मुकुन्दलाल प्रभुको बाङ्मय प्रतिमूर्ति स्वरूप यो श्रीमद् भागवत महापुराणको महात्म्य पद्म पुराणका उत्तरखण्डमा आधारित कथा सुन्दै अगाडि बढौँ। हिजो हामीले कति कथा सोधेको थियौँ भनेर सोधौँ भने हिजो पनि यत्तिकै गफ गरे हो, केही बुझ्या होइन है। अब आज पनि पारा त्यही नै हो। त हिजो यहाँ कथा के थियो भने सत्यलोकमा तराजुले जोख्दा, ज्ञानरूपी तराजुले जोख्दा अरू हलुङ्गो भयो, यो भागवत चाहिँ गरुङ्गो बन्यो। यो सप्ताह पुराण यति पवित्र छ, अघि योगी नारदले पनि सुन्नुभयो भनेपछि कसरी सुन्नुभयो, के भएर सुन्नुभयो, लौ न प्रभु मलाई बताइबक्छु भन्नुभयो। लोक विग्रह मुक्तस्य नारदस्य तिरस्य विधि श्रवे कुत प्रीति संयोग कुत्र तै सा। लोकबाट लोक विग्रहबाट मुक्त भएका, संसारको माया ममता नगर्ने, कसैसँग कुनै प्रकारको सम्बन्ध नभएका नारद यस्ता अस्त्री एक ठाउँमा बस्दै नबस्ने, यस्ताले पनि विधिपूर्वक कथा सुने भन्दा त बडो आश्चर्य लागिरहेको छ प्रभु। सुनाउने मान्छे कहाँबाट फेला परो, तिनलाई सुन्न जाँगर कहाँबाट लाग्यो होला, बताइबक्छु भनेर सोद्धा सुत पौराणिक भन्नुहुन्छ, अत्र ते कृतैषामी भक्तियुक्तम कथानकम, भक्तिले युक्त भएको कथा म हजुरलाई बताउँछु। एकदायाम भनेको एक दिनको कुरो, बद्री विशाल नाम रहेको पहाडका बिचमा चत्वार ऋषय मला, चत्वार भनेका चारजना, ऋषय भनेका ऋषिहरू, सन्तकुमार गरेका ऋषिहरू, अमला भनेको साह्रै पवित्र त्यस्ता प्रकारका ऋषि सत्सङ्गार्थम समायातम, सत्सङ्ग गर्नको लागि आउँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। ददृशु तत्र नारदम, त्यो बेला नारदलाई देख्नुभएछ। चारै कुमारले एकै स्वरमा भन्नु, कथम ब्रह्मदिन मुखम कुत चिन्ता दुरो भवान तुरिते गम्यते कुत्र कुतसा गमनम तव। कथम ब्रह्मन दीन मुख, हे ब्राह्मणदेव हजुर साह्रै निन्याउरो हुनुहुन्छ, के कारणले निरौरो हुनुभयो? कुत चिन्ता तुरो भवान, हजुरलाई के चिन्ता परेको छ? त्वरितम गम्यते कुत्रम कुतसा गमन तव, कताबाट आउँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ बताइबक्छु भनेर सोध्नु हो। उहाँहरू सोध्नुहुन्छ यतिखेर के भन्नु, भन भन नारद ऋषि तिमीलाई के भयो, भन भन नारद ऋषि तिमीलाई के भयो, भन भन नारद ऋषि तिमीलाई के भयो, भन भन नारद ऋषि तिमीलाई के हाँस्दा नि हाँस्दैनौ, बोल्दा पनि बोल्दैनौ,
हाँस्दा नि हाँस्दैनौ, बोल्दा पनि बोल्दैनौ।
भन भन नारद ऋषि तिमीलाई के भयो,
भन भन नारद ऋषि तिमीलाई के भयो?
हाँस्दा नि हाँस्दैनौ, बोल्दा पनि बोल्दैनौ,
हाँस्दा नि हाँस्दैनौ, बोल्दा पनि बोल्दैनौ। भन भन नारद ऋषि तिमीलाई के भयो? भन भन नारद ऋषि तिमीलाई के भयो?
नि उज्यालो मुख देख्छु खुब कालो।
छैन नि उज्यालो मुख देख्छु कालो।
भन नारद ऋषि तिमीलाई के भयो? भन भन नारद ऋषि
तिमीलाई के भयो?
छैन नि उज्यालो मुख देख्छु अँध्यारो। छैन नि उज्यालो मुख देख्छु अँध्यारो। भन भन नारद ऋषि तिमीलाई के भयो? भन भन नारद ऋषि तिमीलाई के भयो? धन जति डुबो कि मन जति उडो कि, धन जति डुबो कि मन जति उडो कि, भन भन नारद ऋषि तिमीलाई के भयो? भन भन नारद ऋषि तिमीलाई के भयो? धन जति डुबो कि मन जति उडो कि, धन जति डुबो कि मन जति उडो कि, भन भन नारद ऋषि तिमीलाई के भयो? भन भन नारद ऋषि तिमीलाई के भयो? हरि हरि भन भन नारद ऋषि तिमीलाई के भयो? हरि हरि भन भन नारद ऋषि तिमीलाई के भयो? भक्तवत्सल भगवान की। कथम ब्रह्मन दीनमुख, हे नारद ऋषि साह्रै दीनमुख भनेको अँध्यारो अनुहार देखिन्छ, निरौरो अनुहार देखिन्छ। कुत चिन्ता तुरो कि चिन्ता परो तोरिते गम्यते कुत्र, तिमी कता जाँदैछौ? कुतसा गमन तव कताबाट आयो? यतिखेर शून्य चित्तोसी भनेको मन उडेको मान्छे जस्तो देखिन्छ अरे। गत वित्तो यथा जन भनेको धन डुबेको मान्छे जस्तो रे। इदानीम शून्य चित्तोसी, शून्य चित्त भनेको मन उडेको, गत वित्त यथा जना भनेको गत वित्त भनेको चाहिँ धन डुबेको, सम्पत्ति डुबेको जस्तो देखिन्छ। किनकि सम्पत्ति हराएको मान्छेको मुख भने चाहिँ साह्रै निनौरो पनि हुन्छ। काहीँ केही कुरो हरायो भने पनि त्यो ठाउँमा पुगेपछि हेर्न मन लाग्छ अरे। 10 वर्ष अगाडि हराएको, कतिजना हिँडिसक्यो, त्यहाँ के हुन्थ्यो, यहीँनिर आउँदा मेरो हराएको ल छैन भनेर तै पनि छैन भने खोज्नु थाल्छ, हेर्न चाहिँ मन लाग्छ अरे क्या। त्यो धन आफ्नो डुबेको ठाउँ हेर्न मन लाग्छ। त्यस्तो भयो कि के भयो तिमीलाई भनेर सोद्धा नारद भन्छ अहं तु पृथ्वी यातो ज्ञातो सर्वतमामिति, म पृथ्वी तलमा सबभन्दा उत्तम ठाउँ भनेर म गएँ रे। उहाँले भन्नुभयो पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग गएँ, सेतुबन्धन गएँ रे। एवं आदिषु तीर्थेषु ब्रह्माण्ड इतस्ततः यो सारा तीर्थहरू घुम्दाखेरि पनि यो मनमा आनन्द आउने कुरो देखिन रे। नापश्यम कुत्रचित शर्म मन सन्तोष कारकम भनेको मनलाई सन्तोष दिलाउने कुरो केही पनि पाइएन। किन भन्दा कलिना अधर्म मित्रेन भनेको कलिको मित्र अधर्मले धरेयम बाधिता धुना भनेको यो धरतीलाई घेरिसकेछ। त्यसैले होला सत्यम नास्ति साँचो कोही बोल्दैन, तप नास्ति तपस्या कोही गर्दैन, अब पवित्र कोही छैन, दया कोही गर्दैन, दान कोही गर्दैन। उदरम भरनु जीवा भनेको पेट पाल्न बाँकी सबलाई भयो, अरू केही चाहिँदैन। बाह्रका कुटा भाषिन झुटो कुरो मात्रै बोली भन्छन्, मन्दा सुमन्दा मतयो। बुद्धि सबै बिग्रेका व्यक्तिहरू मात्रै छन्, मन्द भाग्य भाग्य पनि मन्द भएका व्यक्ति छन्। पाखण्ड निरदा सन्त विरदा सपरिकर पाखण्डले कार गर्ने गर्दाखेरि सम्पूर्ण व्यक्ति विरक्त बनिसकेका छन्। तरुणी प्रभुदागे घरमा श्रीमतीको हाल हुकुम चल्न थालिसकेको छ। स्यालाको बुद्धिदायक बुद्धिमा साला अगाडि बढिराखेका छन्। कन्या विक्रयण लोभले छोरी बेच्न थालिसकेका छन्। दम्पतिनम चकल्कनम श्रीमान श्रीमतीको ठुलो झगडा छ। त्यही भएर होला पुराण सुन्ने बेला पनि मुख चाहिँ चलिरहन्छ अरे, एकछिन चुप लाएर बस्न सक्दैन। घर कराएको बानी यहाँ कराउनु पाउँदाखेरि त के त नि, यति पाप भएको छ कि लायो बानी। हे भगवान हरि, यतिखेर आश्रममा यवने रुद्धा, आश्रमहरूमा यवनै भनेका मुसलमानले रुद्धा भनेको रोगीका छन्। तीर्थानि सरिता तीर्थ पनि नदी नदी नालाहरूमा नि तिनी मुसलमानहरूको बास बसिसकेको छ। त्यति मात्रै नभएर देवताहरू पनि यो ठाउँ छोडेर अन्तै गइसकेका छन्। न योगी नैव सिद्ध वा न ज्ञानी सग्रो नर, यहाँ योगी पनि छैनन्, सिद्ध पनि छैनन्, ज्ञानी पनि छैनन्, कोही पनि छैनन्। कली दावा नले नाध्यम साधनम भस्मताम गत, कसले पिटोले सबै खरानी बनाएर सिधै हिँड्यो। अट सुला जनपदा शिव सुला दिजातय कामिन्न केश सुलिन्न सम्भवन्ति कलाभ्य। अट्ट सुला जनपदा भनेको सबै मान्छे अट्ट, अट्ट भनेको अन्न भन्न खोजे है। यहाँ चाहिँ अट्टको अर्थ अन्न। यहाँ तल के लेखेको छ? अटम अन्नम शिवो वेद। अटम अट्ट सुला भनेको अन्न बेच्न थाले रे। को सुला भनेको बेच्नु रे। अनि शिव सुला दिजातय, शिव भनेको वेद, सुला भनेको बेच्न थाले रे। को भन्दा ब्राह्मणहरूले, दिजातय भनेका ब्राह्मण बेच्न थाले। अब कसरी बेच्छन् भनेर सोधेको। अब कसरी बेच्ने भने चाहिँ किताब बेच्ने भने होइन, अक्षर बेच्ने। अक्षर कसरी बेच्ने? घर चाहिँ नपढ्ने, अन्त गरेर चाहिँ यसो पाल्न पल्टाउने पानी, त्यस्तो खालको बनाउने ब्राह्मणहरूलाई क्या दक्षिणा नभइकन नपढ्ने। अब घर त के मजाले पढ्नु त नि भनेर चिया त पाक्दैन, अन्त के मजा स्वादले पढ्नु होइन त नि। त्यस्तै छ बिचरा। अब दक्षिणा त परै जाओस्, चिया पनि खानु पर्ने कसले के मजाले पढ्नु फेरि। कामिन्न केश सुलिन्न, कामिन्न भनेको त्रिजातिहरूको केश, केशको अर्थ हुन्छ भग है। केशो भग विधि प्रोक्तो मृषिवि तत्त्वदर्शी लेखाएको छ यहाँ। तत्त्व देख्ने मुनिहरूले केश भनेको अर्थ चाहिँ यो देह व्यापार यौन धन्दा गर्न थाले भन्न खोजे यहाँ प्रष्ट भाषा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ कामिन्न केश सुलिन्न भनेर लेखाएको छ, यसको अर्थ त्यो हो। र सम्भवती कलाभ्यो यस्तै यस्तै प्रकारका कलिका नराम्रा नराम्रा कुरा देख्न थाल्यो। कलीमा कस्तो प्रकारको छ भने कस्तो आयो अब कलियुग चाहिँ बडो कस्तो आएको छ, बडो विचित्रको छ अरे क्या। नारायण हरि हरि कस्तो आयो कली,
नारायण हरि हरि कस्तो आयो कली।
नारायण हरि हरि कस्तो आयो कली।
नारायण हरि हरि कस्तो आयो कली।
सासु र बुहारी घरमा खेल्छन् जुहारी,
सासु र बुहारी घरमा खेल्छन् जुहारी।
नारायण हरि हरि कस्तो आयो कली।
नारायण हरि हरि कस्तो आयो कली।
सासु र बुहारी घरमा खेल्छन् जुहारी,
सासु र बुहारी घरमा खेल्छन् जुहारी।
नारायण हरि हरि कस्तो आयो कली।
नारायण हरि हरि कस्तो आयो कली।
सम्झिनी सम्झिनी दुईतिरकै गम्किनी, सम्झिनी सम्झिनी दुईतिरकै गम्किनी, नारायण हरि हरि कस्तो आयो कली, नारायण हरि हरि।
कस्तो आयो कली।
सम्झिनी सम्झिनी दुईतिरकै गम्किनी,
सम्झिनी सम्झिनी दुईतिरकै गम्किनी।
नारायण हरि हरि कस्तो आयो कली।
नारायण हरि
बाउआमा पर भो ससुराली हो र भो, बाउआमा पर भो ससुराली हो र भो, नारायण हरि हरि कस्तो आयो, नारायण हरि हरि कस्तो
आयो
बाउआमा पर भो ससुराली हो र भो,
बाबामा पर ससुराली
नारायण हरि हरि कस्तो आयो।
नारायण हरि हरि कस्तो आयो।
श्रीमती श्रीमान दुईटै गर्छन् हाना, श्रीमती श्रीमान दुईटै गर्छन् हाना, नारायण हरि हरि कस्तो आयो, नारायण हरि हरि कस्तो आयो काली, हरि हरि नारायण हरि हरि कस्तो आयो काली, नारायण हरि हरि कस्तो आयो काली। हरि भक्तवत्सल भगवान की जय। यस्तै यस्तै प्रकारका आश्चर्य लाग्दा कुराहरू हेर्दै हेर्दै जाँदा एवं पश्यन् कलेर दोषान, यस्तै प्रकारका कली दोषहरू हेर्दै हेर्दै जाँदा पर्यटन नभनी म पनि घुम्दै घुम्दै जाँदा यमुना तटमा पड्नु, यमुना नदीका किनारमा आइपुगे। त्यता आउँदाखेरि यत्र लीला हरिहरूको विभिन्न प्रकारका अचम्म लाग्दो हरिका लीला देख्न पाइयो। एकदा तरुणी तत्र भक्तवत्सल भगवान की गफ गर्ने भक्तहरू की यस्तो जय भइन्छ सर्व गरिन्छ भक्तहरू, नबोल्न कसले लाउँछ जय होइन त नि। अब जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु श्रीहरिका यसरी कलिका दोषहरू हेर्दै हेर्दै जाँदा यमुना नदीका किनारमा आइपुग्दाखेरि बडो आश्चर्य लाग्दो घटना देखियो। वृद्धो पद्य पार्श्व निशेषन एकदा तु तरुणी तत्र निसन्ना खिन्न मानसा, एउटी केटी थिइन्, साह्रै खिन्न भएर बसिराखेकी थिइन्। तिनका दुईपट्टि वृद्धत्व पतितौ पार्श्व भनेको दायाँ बायाँमा दुईटा बुढा लडिराखेका थिए। निस्व सन्तान सन्तौ अचेतन भनेको सासै नफेर्ने, अचेतन भनेको चेतनै नभएका त्यस्ता प्रकारका थिए। शुश्रूषन्ति प्रभु धन्दी रुदति तयो पुरा, तिनका अगाडि बसेर रुन्थिन्, कराउँथिन्, बोलाउँथिन्। तिनको ती हेर्थिन् वरिपरि मलाई कसले रक्षा गर्छन् कि भनेर दस दिशातिर तिनले हेर्ने गर्दथिन्। सयौँ त्रिजातिहरू तिनका साथमा बसिरहन्थे, बारम्बार अब नरौ नरौ भनिरहन्थे। त्यस्तो प्रकारको अवस्था देख्दा मैले टाढैबाटदेखि मलाई बडो कौतूहलता लाग्यो, म नजिकै गएँ। म जाने बित्तिकै उनले भनिन्, भो भो साधु क्षणम तिष्ठ, हे साधु एकछिन बस्नुहोस् बस्नुहोस्, म चिताम अविनाशय, मेरो चिन्ता नाश गराइदिनुहोस् भन्ने उनले। हजुरका हरेक वाक्यले मेरा पापहरू नाश हुन्छ, दुःख शान्ति भविष्यति, मेरो दुःखले शान्ति पाउँछ। हजुर जस्ता भाग्य, अब हजुर जस्ताको लागि भेट गर्न पाउनु मेरो भाग्यको कुरा हो भन्ने उनले। नारदले सोध्नुभयो, काशी त्वं का विभौ चेमा नारीका पद्मलोचना, तिमी को हौ, यी दुईटा को हुन्, हे देवी आफूलाई परेको दुःख बताऊ भनेर नारदले सोध्नुभयो। बाला भनेकी ती सुन्दरीले भन्छन् रे, अहम भक्ति ख्याता, भक्ति भनेकी मै हुँ। इमौ मे तनय मत हौ, यी दुईटा मेरा छोरा हुन्। ज्ञान वैराग्य नामानव, यसको नाम ज्ञान हो, यसको नाम वैराग्य हो। यी बुढा भएर सिद्धि काल ज्ञान जर्जरौ। वरिपट्टि बसेका गङ्गाद्या सरितश्चेमाहम, गङ्गा आदि गरेका नदीहरू हुन्। मत्सेवार्थम समागता, मेरो सेवा गर्नलाई यिनीहरू यहाँ आएका हुन्। तथापि नचमे श्रेय, त्यति गर्दाले मेरो श्रेय हुने मैले देखाएको छैन। सेवितायाम सूर्यरपि, देउताले आएर सेवा गरे पनि मेरो केही हुनेवाला छैन। इदानीं शृणु मद्वार्ता, मेरा यतिखेर कुरा सुनिदिनुहोस् गुरुदेव भनेर पुकार गर्न लाग्नु भयो। मुखको मनदेखि यसरी द्रविड नामरेको देशमा जन्मेकी हुँ अनि कर्नाटकमा गएर बढ्दै गई, महाराष्ट्रमा पुग्दाखेरि बुढी पनि भएँ।
घोर कलियुगका कारणले गर्दाखेरि मेरा यी दुर्बल छोराहरूका लागि सँगसँगै मैले लिएर आएको थिएँ। म पनि बुढी, तिनीहरू पनि बुढै थिए। यो वृन्दावनमा आउने बित्तिकै म चाहिँ तरुनी भएँ, मेरा छोरा बुढा भएको भई भए म यो ठाउँ छोडेर अन्त जान खोज्दैछु। तर छोरा बुढा भएको हुनाले लिएर हिँड्न मैले सकिनँ। हामी तिनजना सँगै हिँड्दाखेरि म कसरी आमा तरुनी भएँ, छोरा बुढा कसरी भए? प्रभु, यो हुन नसक्ने कुरा भयो। आमा बुढी हुनु र छोरा तरुण हुँदा स्वाभाविकै थियो, त छोरा चाहिँ बुढा भए म आमा कसरी तरुनी भएँ? यो भएको कारण के हो मलाई बताई बक्सो भनेर उहाँलाई सोध्न लाग्दा देवी एकछिन ध्यान दिएर सुन भनेर आँखा चिम्लेर ध्यान गर्नुभयो। भन्नुभयो यतिखेर श्री देवाले युगो एवं दारुण कली, दारुण कलियुग भनेको यही हो देवी। यसैका कारणले गर्दा योग मार्ग तपस्या सबै कुरा त्यत्तिकै खेर हुँदै जाँदै गइराखेको छ। साठ्यौँ दुष्कर्मकारिण भनेको नराम्रो नराम्रो काम गर्नको लागि सबैजना अगाडि बढिराखेका छन्। यहाँ सन्तले पनि दुःख पाएका छन्, मूर्ख खुसी भइराखेका छन्। पृथ्वीलाई यो धरती बोक्न, के हो, पृथ्वी धरती बोक्नको लागि श्रेष्ठ भार भइसकेको छ। वर्षै पछि नराम्रो नराम्रो मात्रै देखिन्छ। तिम्रा छोरालाई हेर्नको लागि अहिले कोही पनि आउँदैनन् देवी, कसैले वास्ता गर्दैनन्। यो वृन्दावनमा आउँदाखेरि तिमी तरुण भएको कारण चाहिँ यहाँ सधैँभरि भगवान् कृष्ण नाचेको, भक्ति नाचेको ठाउँबाट यस्तो भएको हो भनेर सुनाइसकेपछि तिनी भक्ति देवी भन्नुहुन्छ, राजा परीक्षितले यस्तो कशुद्ध कलिलाई किन राख्नुभयो होला भनेर सोध्नुभयो उहाँले। आज सबैको साह्रै त्यत्तिकै खेर गइराखेका छ। करुणा परुणा हरिणा भनेको भगवान् हरिले किन आज हेर्नुहुन्न रे? मलाई त शङ्कै लाग्छ, भगवान्ले किन हेर्नु भएन यस्तो आपद र विपद पर्दाखेरि पनि प्रभु मलाई केही कुरा बचाइबक्छु भनेर सोध्न लाग्दा, हे देवी तिमी ध्यान दिएर सुन, जुन दिन भगवान् कृष्ण धराधाम छोडेर वैकुण्ठ जानुभयो त्यो दिनदेखि आइपुग्यो कली, त्यसले सबलाई बाधा दिन लाग्दाखेरि राजा परीक्षितले फेला पार्नुभयो, मारिदिन्छु भनेर लाग्दाखेरि प्रभु मलाई नमारी बक्सोस्, म त सधैँभरि म सबै कर्म गर्नेवाला हुँ। कस्तो कर्म गर्छ भने जुन कर्म गर्दा फल प्राप्ति हुँदैन थियो त्यही फल प्राप्ति हुन्छ। सत्ययुगमा तपस्या गर्दा जुन फल प्राप्ति हुँदैन थियो, योग समाधि गर्दा जुन फल प्राप्ति हुँदैन थियो, तत्फलम लभेते समय कलौ केशव कीर्तना, तर त्यही फल कलीमा भगवान् कृष्णको कीर्तन गर्नाले प्राप्ति हुन्छ भन्नुभयो। तर यो कलियुगमा बोल्न चाहिँ कसैले बोल्नेवाला छैन भन्नुभयो। यो कलियुगमा राम बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले। बिहानको शीतको थोपा, बिहानको शीतको थोपा सीताराम भन्छ, सीताराम भन्छ। बिहानको शीतको थोपा
बिहानको शीतको थोपा
सीताराम भन्छ, सीताराम भन्छ। यो कलियुगमा राम बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले मान्छेले बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले। बाँसघारीको बाँसको पातले, बाँसघारीको बाँसको पातले वासुदेव भन्छ, वासुदेव। बाँसघारीको बाँसको पातले
गाईको बाँसको पातले बाँसुरी
वासुदेव भन्छ। यो कलियुगमा राम बोलो मैनाले।
भन्छ। यो कलियुगमा राम बोलो मैनाले मान्छे बोल्दैन। यो कलियुगमा राम बोलो मैनाले खोला नाला सुसाएर, खोला नाला सुसाएर नारायण भन्छ। खोला नाला सुसाएर यो कलियुगमा राम बोलो मैनाले मान्छे बोल्दैन। यो कलियुगमा राम बोलो, यो कलियुगमा राम बोलो मैनाले मान्छे बोल्दैन। सलगारीको सलको पातले, सलगारीको सलको पातले श्याम श्याम भन्छ। सलगारीको सलको पातले यो कलियुगमा राम बोलो मैनाले मान्छे बोल्दैन। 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 पुराण पुरुषोत्तम भगवान की। यो कलियुगमा यही भएर कुरो बिग्रिएको छ। भगवान अब मैना चरीले बोल्दा, सुगाले बोल्दा मान्छे बोल्दैन। बोल्न त बोल्छ, जुन कुरो बोल्नु पर्दैन त्यही कुरो बोल्छ। त विष्णु रात थापिदानाम कालीजानाम सुखाएछ, कलिका जन्मेका मान्छेलाई राम्रो होस् भन्छ। विष्णु रात भनेको राजा परीक्षितले कलियुगलाई राखिदिएको। मान्छे चाहिँ के गर्न थाल्यो? कुकर्म चार्नो सारा सर्वतो निर्गत जना भनेको कुकर्म गरेर चाहिँ अगाडि बढ्ने, राम्रो काम चाहिँ नगर्ने। हेर्नु यहाँ के लेखा छ भने वृपेरी भागवती वार्ता गे गे जने जने कारिदा कर्णलोभेन कथा सार ततो कथा। ब्राह्मणहरू घर घरमा गएर भागवत पुराण भनिदिन थाले। के का कारणले भनिदिन्छ भने कर्णलोभेन, धनका लोभले भन्न थाले रे। ज्ञानको खातिर भनेनन्, धनको खातिर भने रे। त्यसो भएको कारणले गर्दा भागवतको पनि कथाको सार गयो। अत्युग्र भुरी कर्महरू नास्तिका रौरव जना भने चाहिँ नराम्रो नराम्रो काम गर्ने भएका त्यस्ता नास्तिक जो रौरव नराम्रो पर्नु पर्ने थियो त्यस्ता चाहिँ गएर तेपी तिष्ठन्ति तीर्थेषु, तिनीहरू गएर तीर्थमा गर्न पर्छ अरे। हेर्नु मान्छेलाई अब केही भन्नु भनेदेखि ए म त यता ठाउँमा आएर बसेछु भनेर मन्दिरमा उही अगाडि सरेको हुन्छ, हजुरआमालाई त चिनेकै हुँदैन, परतिर घचारिदिन्छन्, उही ती बसेको हुन्छ, उसलाई भगवान्को दर्शन पाइन्छ पाइँदैन गर्नलाई उसको दर्शन चाहिँ हुन्छ। तीर्थ जाँदाखेरि पनि भगवान्को दर्शन मिलेन। काम क्रोध लोभ मोह आदि को कारणले गर्दा व्याकुल चित्त भएको हुनाले तपस्याको पनि फल गएको छ। मनलाई जित्न सकेनन्, लोभ बढो। दम्भात पाखण्ड सम्प्रदाय भनेको घमण्डी र पाखण्डीको संसर्ग गर्न थालेको हुनाले शास्त्र अनाभ्यास सही भनेको शास्त्रको अभ्यास नगर्नाले ध्यान र योगको फल पनि गएको छ। पण्डितहरू भन्नुहुँदा पनि रमन्ते महिषा इव, महिषा भनेको राँगो जत्तिकै छन् रे, रिसाउने केही बोल्न नआउने बनिसकेका छन्। र वैष्णव भन्ने पनि कहीँ छैन रे, उही ससुराली मावली वैष्णव भएको हुनाले त्यो सम्प्रदाय मात्रै खडा रे, वैष्णवको आचरण टिका मात्रै छ, अरू काम केही छैन। अयम तु युगो धर्मै वर्तते कस्य दोषम, यो युग धर्मकै प्रभाव यस्तो हो, अब कसलाई कहाँ के दोष दिउँ। अतस्तु पुनरीकाक्ष सहते निकट भगवान् नजिकै हुनुहुन्छ हुन चाहिँ, तर उहाँले केही पनि गर्न सक्नु भएको छैन भनेर कुरा गर्न लाग्दा भक्ति देवीले भन्नुभयो, हे नारदजी हजुर धन्य हुनुहुन्छ, मेरा भाग्यले आज हजुर फेला पर्नुभयो, यस्ता साधु सज्जनलाई फेला पार्नु ठुलो कुरा हो। जयति जयति माया यस्य काया दवस्ते, जयति जगति माया, हजुरले जगति भनेको संसारको माया भनेको मायालाई जयति भनेको जित्नु भएको छ अरे। यस्य काया धवस्ते, काया धवस्ते भने काया धव भने प्रहलाद भने, कयाधुका छोरा भएर कायाधव, कयाधुका प्रहलादकी आमाको नाम हो कयाधु, त्यही कयाधुको छोरा भएर कायाधवस्ते भने कायाधव भनेको प्रहलादजीले हजुरकै कारणले गर्दा ज्ञानी बन्नुभयो। वचन रचन एकम केवलम चाकलय भनेको अब त्यो अकलै परन्तु प्राप्त गर्नुभयो। ध्रुवपदमपि यादो यत्कृपातो ध्रुवोयम, उत्तानापाद राजाका छोरा ध्रुवजीले पनि ध्रुवपद हजुरकै कारणले प्राप्त गर्नुभएको हो। सकल कुशल पादम ब्रह्मपुत्रम नतास्मै, सबै कुशल भनेको सभ्य र भव्यको रूपको पात्र भनेको खानिने भएका अथवा सज्जन व्यक्ति हजुर हुनुहुन्छ। ब्रह्मापुत्रम नतास्मै, ब्रह्माजीका छोरा हजुरका लागि नमस्कार गर्दछु भन्नुभयो भक्ति देवीले। भक्तिको यस्तो प्रकारको कुरा सुनिसकेपछि नारद ऋषिले भन्नुभयो, वृथा खेदयसे बाले, बाले भनेको हे सुन्दरी, वृथा खेदयसे किन पिर मान्छौ? अहो चिन्ता तुरा कथम, तिमीलाई के चाहिँ चिन्ता पर्यो? श्रीकृष्णम चरणाम भोजन स्मरण दुःख गमिष्यति, भगवान कृष्णलाई सम्झिदेऊ भने तिम्रा सबै पाप र तापहरू नष्ट हुन्छन् भन्नुभयो उहाँले। द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोप सुन्दर्य सकृष्ण क्वापिनो गधा भन्नुभयो। अघि द्रौपदी देवीका लागि दुःख र कष्ट पर्दाखेरि कौरवले दुःख दिँदाखेरि भगवान कृष्णले रक्षा गर्नुभएको थिएन र? अवश्य पनि गर्नुभएको थियो। त्यो कृष्ण कहाँ जानुभएको रे? त्यही भगवान कृष्णलाई, कृष्णले जसको रक्षा गर्नुभयो, भगवान त थोरै दिनेलाई पनि धेरै दिनुहुन्छ। हामीले दुई हातले माग्दाखेरि भगवान्ले चार हातले दिनुहुन्छ। हामी दुई पाइला अगाडि हिँड्यौँ भने भगवान चार पाइला हामीलाई लिन आउनुहुन्छ। भगवानको त्यो प्रकारको शक्ति रहेको छ। किन रहेको छ भन्दाखेरि द्रौपदीलाई भगवान्ले रक्षा गर्नुभयो भन्ने किसिमको प्रसङ्गमा दिउँसै पनि कथा सुनिसक्नु भएको छ हजुरहरूले। किन भगवान्ले रक्षा गर्नुभयो भन्ने प्रसङ्गमा चाहिँ दिउँसो के कथा गरिएको थियो? दिउँसो होइन, आज बिहान है, बिहान के कथा गरिएको थियो भने राजा यतिखेर पाँच पाण्डवहरूले राजसूय यज्ञ गर्दाखेरि कसको पहिला पूजा गर्ने भनेर सोद्धाखेरि कृष्णको पूजा गर्नुपर्छ भन्दै थिए सहदेव। सहदेव भने उनका भाइ सहदेव होइनन् फेरि, जरासन्ध राजाका छोरा सहदेवले चाहिँ भनेको चाहिँ कृष्णको पहिला पूजा गर्नुपर्छ भन्दा तता मरे तेरा खा किरा परेस् भनेर उल्लेख गरिसक्यो। हिजो भर्खर उसको बाउलाई यही कृष्णले मार्न लागेको रे। आफ्नो बाउ जरासन्ध मार्नेलाई पहिला पूजा पो गर्नुपर्छ भन्छ है त। कुन आधारले तेरो पहिला पूजा गर्ने? राम्रो भनेर पूजा गरौँ भने कालो छ, गतिलो भनेर पूजा गरौँ भने गोठालो हो, धनी भनेर पूजा गरौँ भने एउटा घडेरी नभएर पानीभित्र घर बनाएर बसी छ, इज्जतदार भनौँ भने अर्काका घरमा र गोठालो लागेको हो, काहीँ नभएको यो भदुवा हो, बलियो भनौँ भने हामीसँग कतिचोटि लडाइँमा भागेर हिँडेको भगुवा पनि हो। अब स्वभाव राम्रो छ भने सानो छले दही चोटी, ठुलो भएपछि सारी चोटी, त्यहाँभन्दा ठुलो भएपछि मेरो बेटी केटी विवाह गर्नका दिनमा चोरेर हिँड्ने यस्तो खालको मूर्ख पनि हो। यसलाई अब कहिले नन्द बाबाको छोरो, कहिले भन्छ वसुदेवको छोरो, यसको त बाउकै ठेगान नभएको पो भनौँ। तेरो बाउको ठेगान लगाएको केटा भन्दै थियो, लोभमा ठेगान लगाइदिन्छु भनेर सुदर्शन चक्र रिसले छोडिदिनु भएको भगवान्को औँलो चट्टै परेर काटेछ। रिसको जोरमा फाल्दाखेरि औँलो काटेछ, त्यसलाई काट्न लाग्दाखेरि त तर पद द्रौपदीले सट्ट पारेर त्यो च्यातेर कपडा च्यातेर पट्टी बाँधिदिनु भयो, देवी आज तिमीले मेरो रक्षा गर्यौ, यो पटुकी च्यातेर मलाई बाँध्यौ, तिमीलाई कोही दिन कोही समयमा म अब यसको बदला दिनेछु भन्नुभएको थियो भगवान्ले। एउटा अर्को द्रौपदीकोले त्यो बेला रक्षा गर्नुपर्ने काम के थियो रे भगवान परमात्मा प्रभु श्री हरिले भने, एकचोटि देवगङ्गामा नुहाउन जानुभएको दुर्वासा ऋषि नुहाउन जाँदाखेरि माथिबाट त्यो छाँगाले हानेर त्यो धरो गतिलो गरेर लगाएको रहेछ, हेरो च्वाट्ट पारेर कन्दन चुनालाई उडाइदिएछ, खोलाले बगाइगयो। खोला नुहाउन थाल्यो, अब लङ्गोटी त्यो कन्दनी बगाएर लैगयो, अब बिजोग्यो भने भए भनेर कुद्देर बाहिर आउन खोजेको त त्यही बेला केटीहरू पो आइपुग्यो त।
हे भगवान्, यो दसैँ लागेछ भनेर बिचरा पानीमा गएर चुर्लुङ्ग डुबेर बसेपछि त अरू केटी भन्ने यो कहाँसम्मको बुढो मान्छे भएर नाङ्गे पो हुँदो रहेछ दिदीबहिनीहरूलाई, यो कसरी बाहिर निस्किँदो रहेछ, यसलाई यो पानीमा आएर चुट्टाउनु पर्छ यसलाई भनेर मुसो चुट्टो चाहिँ गरेर चुटाएर वरिपरि आएर गाई लिएर ठ्याङ्ग पर्छ। कतिखेर बाहिर निस्किँदा बाहिर निस्क्यो भने ढुङ्गाले हान्ने, त्यहीँ बस्यो भने त्यहीँ हुन्छ भनेर भन्न थाल्छ यिनीहरू। अब बर्बाद भोगी भएन। त्यही बेला कता कताबाट द्रौपदी आइपुग्नु भएछ। शुद्धि बुद्धि हराउँछ कोही दिनमा, जस्तै बडाको पनि जतिसुकै ठुलो मान्छे भए पनि कोही दिन बुद्धि बिग्रन सक्छ, अथवा कोही बेला त्यत्तिकै परिबन्धमा फन्दा नै पर्न सकिन्छ। यस्तो पार्नु तर नमार्नु भन्ने छ, मार्नु त हुँदैन भने जस्तो लागेर अनि हतनपत्त आफूले लगाएको कपडा सट्ट च्यातेर फालिदिनु भयो। त्यही लगाएको कपडा च्यातेर फालेपछि दुर्वासा ऋषिले त्यही कपडा लाएर बाहिर आउनुभयो। देवी आज मैले नुहाउन लाग्दाखेरि धरो बगाएर लग्यो, मैले नाङ्गी नुहाएको त होइन, तर त्यस्तो भयो अरूका लागि, तिमी नआएको भएदेखि मेरो प्राण जान्थ्यो। यसरी मलाई यस्तो यत्रा मान्छेका मुख झेली तिमीले मेरो इज्जत जोगाइदेऊ, तिमीलाई पनि कोही दिन यस्तै आपद परेछ भने भगवान्ले रक्षा गरून्, तिम्रो नाङ्गो शरीर कोही कसैले देखेछ भने त्यो सबै भूतुक्क भएर मरोस् भनेर श्राप दिनुभएको थियो। तिनी दुर्वासा ऋषिको वरदान अरूलाई अब मरु भने श्राप परेको कारणले गर्दा अब द्रौपदीको नाङ्गो शरीर देख्दा त्यहाँ कोही पनि बाँच्दैन थिए। हो, त्यसको लागि पनि भगवान्ले जोगाउनु पर्ने भएको थियो। आज पाँच पाण्डवहरूले जब सबै कुरा हारे, जुवाका बिचमा हार्ने बित्तिकै अब त बाँकी के छ भन्दा द्रौपदी बाँकी थिइन्, त्यही द्रौपदीलाई स्थापना गर भनेर लगाइदिएछन्। आफू हारे पनि उनलाई लागेको हुनाले द्रौपदी हारिसबाट तिमीले सबै कुरा जित्नेछौ भनेपछि हुन्छ भनेर दाउमा राखेको, तर ती पनि हारिन्। हारेपछि जाऊ त्यसलाई समातेर घिसार्दै लिएर आऊ भनेर तान्दै तान्दै घिसार्नको लागि पठायो। तर दुशासन गएर जाउँ भन्दाखेरि द्रौपदीले मान्नु भएन। तर नमान्दाखेरि उसले तान्दै तान्दै चुल्ठो समातेर घिसार्दै घिसार्दै उसले लिएर राखेको थियो। त्यो लिएर आउँदाखेरि पनि मेरा ससुराहरू छन्, बुढा ससुराहरू छन् भन्ने उसले सोचिराखेकी थिइन्। तर त्यस्तो सोद्धाखेरि त्यहाँ कोही पनि भएर पनि केही पनि गरेनन्। द्रौपदीको सारी तान्न लागेको बेलामा भगवान् कृष्ण द्वारका धाम बसेर खाँदै हुनुहुन्थ्यो। मुखा हालेको गाँस मुखा निल्ला नि निल्नुहुन्न, ओगल्ला नि ओगल्नुहुन्न। के भयो, नमिठो भयो? छैन। के बिहा लाग्यो? छैन। अनि ढुङ्गा त्यो पनि होइन। के ओगल्या पनि छैन, निल्या पनि छैन नि त के हो त नि भने मेरो भक्तलाई दुःख पर्यो। को भक्तलाई दुःख पर्यो भने द्रौपदीको लागि। के दुःख पर्यो भने त सभामा सारी तान्दैछन्, कोही छैनन्, कोही पनि नभएको सभा हुन्थ्यो, सबैजना छन् नि। पाँच पाण्डव कहाँ गए? त्यहीँ छन्। के गरेर बसेका छन्? घोसे मुन्टो लाएर बसेका छन्। भीष्म पितामह कहाँ छन्? त्यहीँ छन्। के गरेर बसिराखेका छन्? मुन्टो फर्काएर बसिराखेका छन्। गुरुहरू के छन्? कहाँ छन्? त्यहीँ छन्। के गरेर बसिराखेका छन्? टुल्टुल हेरेर बसिराखेका छन्। त्यहाँ महिलाहरू कोही छैनन्। महिलाको हक अधिकारका कुरा गर्थे नि त पहिला पहिला त, खोइ भने ती महिलाहरू के गर्दैछन् भने ती महिलाहरू पनि उनको त्यो दुःख कष्टमा बोल्ने कोही महिलाहरू अगाडि बसेका छैनन्, ती पनि हेरेर बसिराखेका छन्। भनेपछि प्रभु जानुस्, ती द्रौपदीको लागि रक्षा गर्नको लागि हजुर जानुहोस् भने म जाँदिनँ भन्नुभयो भगवान् कृष्णले। किन? द्रौपदी जति घमण्डी यो दुनियाँ संसारमा मैले देखेको छैन नारीहरूमा भन्नुभयो। किन? 10,000 हात्तीको बल भएको त्यो दुशासनलाई जित्छु रे भनेर बसिराखेकी थिइन्। दाँतले सारी टोकेर बसिराखेकी छिन्, हातले सारी तानेर बसिराखेकी छिन्। यतिखेर म जसलाई जहाँ जहाँ दुःख पर्यो ती कुदेर जान्न देवी भनी भन्नुभयो भगवान् कृष्णले। द्रौपदी देवीले जित्छु नि भन्ठानेकी थिइन्। झ्वाटबाट झल्काउँदाखेरि दाँतको सारी मुखबाट निस्क्यो, अब हातको मात्रै रह्यो। दाँत र हातको चाहिँ बल हुँदाखेरि त जित्छु जस्तो लागेको थियो, अब हातको मात्रै बलले त जित्दिनँ भनेपछि अब मेरो बेजो हुने भयो, मेरो सारी जाने भयो भनेर यतिखेर बल्ल भगवान् कृष्णको शरणमा परेर शरणागति भएर पुकार गर्न थालिन् द्रौपदी। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण पर्यो मलाई। लौ न लाज राख आज सभा बिच आई, लौ न लाज राख आज सभा बिच आई, तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, साह्रै दुःख पाई, साह्रै दुःख पाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो। दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, सायद गर्ने छैनन् कोही, दया गर्ने छैनन् कोही, उसले भन् मानेर, उसले भन् मानेर। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो। दुर्योधनले आदेश दियो, दुशासनले कुट्यो, दुर्योधनले
आदेश दियो
दुशासनले कुट्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको छुरा फुट्यो, हातको छुरा फुट्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो, साह्रै विपद पर्यो। सारी तान्दा तान्दै छुट्यो पसिनाका धारा, सारी
तान्दा तान्दै छुट्यो
पसिनाका धारा, भक्तलाई रक्षा गर, भक्तलाई रक्षा गर, आएर कृष्ण प्यारा, आएर कृष्ण। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो। जता हेरो उतै देख्छु बैरीको घेरो, बैरीको घेरो, दुशासनले समाइसक्यो, दुशासनले समाइसक्यो यो सारीको घेरो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो। कृष्ण पनि आउनुभयो बाँसुरी बोकेर, कृष्ण पनि आउनुभयो बाँसुरी बोकेर, सारी छोड्न लाग्नुभयो, सारी छोड्न लाग्नुभयो, माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण
साह्रै आपद पर्यो मलाई,
साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। कृष्णचन्द्र भगवान की। जब यस्ता प्रकारले द्रौपदी देवीले पुकार गर्नुभयो र भगवान कृष्ण आएर तिनी द्रौपदी देवीको रक्षा गर्नुभयो। जसले शरणमा पर्छ त्यसको रक्षा भगवानले गर्नुपर्छ। त्वं तु भक्ति प्रियाम तस्य सततो प्राणतो धिगा, तिमी त भगवानकी प्राणभन्दा प्यारी भक्ति हौ। त्वया हुतस्तु भगवान याति नीचे गृहे सोपी रे, तिमीले बोलायो भने भगवान निचको घरमा पनि आउनुहुन्छ। सत्य आदि गरेका तीन युगमा ज्ञान र वैराग्य मुक्तिका साधन थिए, कलीमा भक्ति नै मुक्तिको साधन भएकी हुनाले तिमीलाई सदत्वम ससर्ज अरे, तिमीलाई भगवानले निर्माण गर्नुभएको हो। भगवानको परम आनन्द स्वरूपमा रहेकी कृष्णकी प्यारी भनेकी तिमी हौ। बद्धाञ्जली त्वया पृष्ठम किम करोमिति चैकाधारे, एक दिन तिमीले सोध्यौ भगवान कृष्णसँग हात जोडेर म किम करोमिति, म के गरौँ त प्रभु भनेर सोद्धाखेरि भगवानले भन्नुभयो त्वाम तदा ज्ञापयति कृष्ण मद भुक्तान पोषयति च, मेरा भक्तलाई पालन पोषण गर भन्नुभयो उहाँले। अङ्गीकृतं कृतं त्वयाम त्वद् भैरे, तिमीले त्यतिखेर त्यो कुरालाई स्वीकार गर्यौ। प्रसन्न बुध हरिसदा भगवान हरि खुसी हुनुभयो र मुक्ति दासी, मुक्तिलाई दासी, ज्ञान वैराग्यलाई छोराका रूपमा दिनुभयो। र आज तिनी कलिका पाखण्डका कारणले गर्दा ती मुक्ति देवी अडिन नसकिसकेपछि तिमी जाऊ वैकुण्ठ धाममा, मैले जहिले बोलाउँछौ तिमीले त्यही दिन आऊ भने हुनाले तिम्रै कुरा मानेर मुक्ति आज वैकुण्ठ धामतिर गइन् र ज्ञान र वैराग्य नाम रहेका छोरालाई लिएर तिमी डुल्दै थियौ। तर कलिका पाखण्ड व्यक्ति भएका कारणले गर्दाखेरि यिनीहरू बुढा भए, यिनीहरू उठ्न सकेनन्, भएको कुरा त्यही हो भनेपछि प्रभु अब मेरा छोरालाई कुन उपायले उठाउने त, उठाउने प्रयत्न गर्नुहोस् त गुरु भन्दा अब आज अलि सकिँदैन होला, 8:30 भइगयो, म भोलि उठाइदिउँला है भन्नुभयो। भन्दै अहिलेको लागि यहीँबाट विश्राम गरौँ है त। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्ति ओम शान्ति ओम शान्ति। अस्तु। ल फेरि हिजो मैले एउटा गल्ती गरेको छु, कान समातेँ है मैले त। यहाँहरूलाई बिचरा 11 बजीसम्म नाच्न मन लागेको छ, म मऱ्यो भने गाह्रो होला, राति फेरि 11 नबजेर 9 बजीभन्दा बढी नभन्नु है, गाह्रो हुन्छ, बरु अन्त्यतिर बस्नु भनेको। म होइन पसिना आएछ दिदीबहिनीहरूको, किन पसिना आएको भन्दा नाच्न नपाएर। त्यो नाचेपछि पसिना आउँदैन भने नाचेपछि पसिना आएको भए त शीतल हुन्थ्यो, यो भित्र नाच्न नपाएर डाबर आएको पसिना भन्नुभयो। त्यसो भएदेखि म बेलुका जति बेर मन लाग्छ त्यति बेर गर्नु भन्नु लाग्यो भनेर भनेको छु खाने बेला। फेरि त्यति नभने भोलिदेखि मिठो नपाक्ला भनेर फेरि कुरा त्यो पनि भयो है त। भन्दै आजको लागि एउटा विश्राम गरौँ। अस्तु नारायण।